मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन छ। छ्याजलो नमस्कार, जय नेपाल। आज राजधानीको केन्द्र टुँडिखेतमा हामी ल्होसार पर्व मनाउनको निम्ति छुट्टै लगनका साथ उपस्थित भएका छौँ। सबै देश विदेशमा सबै ठाउँमा ल्होसारको महत्त्व भएको छ।
यस्तो रमाइलो भइरहेछ, ताली बजा न।
गुरु वेशभूषामा सजिएर आउनु भएको छ।
छिरो छिरो हुन्छ। गीत त के पनि भन्दैन, राम्रोसँग नाच न।
यो
नाच्नु दिन्छ क्या।
तौहरूको महत्त्वपूर्ण पर्व मुक्री जुन गरुड वर्गलाई विदा गर्दै सप्री लोलाई स्वागत गर्दै हामीले महत्त्वपूर्ण चाड मनाइरहेका छौँ। यो महत्त्वपूर्ण तौहरूको महान ठुलो पर्वको पावन अवसरमा यहाँहरू सबैलाई व्यक्तिगत रूपमा, संस्थागत रूपमा सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
होइन दिन्छ क्या।
हरेक वर्ष तौँ ल्होसार पर्वमा विभिन्न क्षेत्रमा वर्षभरिमा योगदान पुर्याउनुहुने सफल व्यक्तित्वहरूलाई सम्मान गर्ने प्रचलन राखेको छ। सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई बधाई र आगामी दिनको उच्च र अब्बल रहनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको आदिवासी जनजातिहरूमध्ये तौहरूको आफ्नै पहिचान छ। आज प्रस्तुत भएको विभिन्न सङ्घ संस्थाहरूले प्रस्तुत गर्नुभएको झाँकीहरू हाम्रो सांस्कृतिक सम्पदा हो। आफ्नै भाषा, संस्कृति र सांस्कृतिक मूल्य मान्यता छन्। तौँ ल्होसार यही मध्येको एक महत्त्वपूर्ण पर्व हो। तौँ ल्होसारलाई हामी सबैहरू तौहरूले सबैभन्दा ठुलो पर्वको रूपमा मनाउने गरेका छन्। नयाँ लो अर्थात् नयाँ वर्षको रूपमा हरेक वर्ष हामी यसरी नै मनाउँछौँ। सायद ल्होसारको कुरा गरिरहँदा हाम्रो पुर्खाहरूले सम्भवतः मानव सभ्यताको गणना पद्धतिको सुरुवात गर्नु अघिदेखि नै यस खालको पद्धतिको विकास गरेको हुनुपर्दछ र हामी प्रकृति पूजक हौँ। प्रयोगमा हुने विक्रम सम्वत र कोसरी सम्वतभन्दा तमु समुदायले परम्परागत रूपमा यही लो पद्धतिको प्रयोग गर्दै आइरहेका छन्। यसकारण पनि तमु समाजले यो पर्वलाई भव्य मनाउने गरेको हुनुपर्दछ। यस खालको संस्कृति नेपालको अन्य समुदाय र एसियाका कतिपय देशमा पनि पाइन्छ। त्यसकारण ल्होसार पर्वको माध्यमबाट हामीले एसियाका थुप्रै देशहरूसँग सांस्कृतिक हिसाबले जोड्दै नेपालको पर्यटन प्रवर्धन गर्न सकिन्छ। यस खालको ऐतिहासिक महत्त्वलाई हामीले कदापि बिर्सनु हुँदैन।
इन्द्रेणीमा नाचिरहने भए हो क्या, फिल्म पनि खेलिबस्नुहुन्छ त।
उपस्थित महानुभावहरू, हामीले लामो सङ्घर्ष गरेर मुलुकमा लोकतन्त्र ल्याएका छौँ। लोकतन्त्र र अर्थात् प्रजातन्त्र र आदिवासी जनजाति एउटा सिक्काको दुईटा पाटा हो।
धेरै म्युजिक हुने खेलिबस्नु।
बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक हुनु हो। यस खालको विविधता नै हाम्रो नेपालको पहिचान र परिचय हो, नेपालको सम्पत्ति हो। नेपालमा हरेक जात जातिको आफ्नै पहिचान र परम्परा छन्, सांस्कृतिक मूल्य मान्यताहरू छन्। हाम्रो पुर्खाले यसलाई सदियौँदेखि जोगाएर हामीलाई हस्तान्तरण गरेका छन्। यसलाई संरक्षण, संवर्धन गर्न, ऐतिहासिक गर्ने ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। नागरिकहरूको तर्फबाट भन्नुहोस्, समुदायको तर्फबाट भन्नुहोस् र राज्यको तर्फबाट हामी सबैले धार्मिक र सांस्कृतिक सम्पदा र संस्कृतिलाई यसरी नै जोगाएर लान सकौँ, यही आग्रह र सबैसँग अपेक्षा पनि गर्न चाहन्छु।
पनि केही असमानताहरू थिए र हाम्रो असन्तुष्टिहरू पनि थिए, तर आज परिस्थिति हेरिँदै गएको छ। कहीँ न कहीँ राज्यको तर्फबाट नागरिकको आवाजहरूलाई सम्बोधन हुँदै गएका छन्। अधिकार सम्पन्न बनाउने कुराहरू बाँकी नै छन्। अझ यसलाई सशक्त बनाउनको निम्ति अहिले संविधान संशोधन जस्ता विषयवस्तुहरू छलफलमा उठिरहेका छन्। त्यसैले यसलाई अझ सशक्त बनाउनको निम्ति, आफ्नो मातृ अधिकारलाई सुरक्षित गराउनको निम्ति सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशितालाई जोगाइराख्ने चुनौती हाम्रो सामु छ। त्यसैले आजको यो दिनमा यी विषयहरूलाई संस्थागत गर्न हामी सबैले साझा सङ्कल्प गरौँ र हामी एक भएर अगाडि बढौँ। सबैलाई अनुरोध पनि गर्न चाहन्छु। म आफै क्याबिनेटमा रहेको बेला निर्णय पनि गरेका थियौँ। हामीले आदिवासी जनजातिहरूको सङ्घर्षबाट चाडपर्व बिदा त पायौँ, तर त्यसलाई कसरी सधैँ सधैँ लडिरहनु पर्ने स्थितिको अन्त्य गर्ने भन्ने उद्देश्यका साथ हरेक चाडपर्व बिदालाई क्यालेन्डरमै उल्लेख गराउने काम हुँदै अहिले तपाईँ हामीले सुनिरहेका छौँ आदिवासी जनजातिहरूको अर्थात् विविध जात जातिहरूको सांस्कृतिक पर्वको बिदाको दिन, पर्वको दिन सबैले आफ्नो आफ्नो संस्कृति अनुसारको मोबाइलमा रिङटोन सुन्न सक्नुहुन्छ। त्यो रिङटोनको व्यवस्था गर्ने बेलामा म आफै पनि क्याबिनेटमा थिएँ। आज प्रभु लोसारको शुभकामना हरेकको मोबाइलको रिङटोनमा झल्किएको छ। सुन्दाखेरि तपाईँहरूलाई सामान्य पनि लाग्न सक्छ, रिङटोन न हो भन्ने पनि लाग्न सक्छ, तर यसले ठुलो महत्त्व राख्छ। राज्यले हामीलाई काहीँ न काहीँ सम्बोधन गरेको छ र आज देशभरि बिदा दिएको छ।